समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा म पण्डित ईश्वरी प्रसाद कण्डेलको तर्फबाट धेरै धेरै स्वागत तथा सप्रेम कोटि कोटि नमन टक्राउन चाहन्छु। यहाँहरूलाई मैले प्रत्येक दिन भगवान शंकरका कथा प्रसङ्गहरू श्रवण गराउँदै आइरहेको छु। भगवान शंकरको प्रसङ्ग स्कन्द पुराण अन्तर्गत ब्रह्मोत्तर खण्डको तृतीय अध्यायमा हामी प्रवेश गरेका छौँ। यहाँहरूले यो भिडियो कहाँबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, कृपया मिल्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथसाथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन पनि दबाइदिनुहोस्। हिजो हामीले मित्रसह नाम गरेका राजाले ब्राह्मणको हत्या गरेको कारणले गर्दा अत्यन्तै दुःख पाउनुभएको र ब्राह्मणीको श्रापका कारणले गर्दा उहाँ अत्यन्तै बेचैन हुनुभएको र उहाँको दाम्पत्य जीवन अत्यन्तै कष्टमय बितिरहेको थियो, सन्तानहीन उहाँ बन्नु परेको थियो। त्यही प्रसङ्गमा हामी थियौँ जब गौतम ऋषि र अत्यन्तै पीडाबाट ग्रसित हुनुभएका मित्रसह नामक राजाको भेट भयो अनि गौतम महामुनिले मित्रसह राजालाई वर्णन गर्दै हुनुहुन्छ। यहाँ प्रसङ्ग बताउनु भएको छ, म जनकपुर जाँदै थिएँ, बाटोमा जाँदै गर्दा गोकर्णमा प्रवेश गरेँ। गोकर्णमा मैले यस्तो दिव्य भगवान महाबल नामक शिवलिङ्गको दर्शन गरेँ। त्यहाँ एउटा आश्चर्यचकित घटना पनि मैले देखेँ। एउटी बुढी अन्धी अत्यन्तै दुब्ली, जसको मुख अत्यन्तै सुकेको छ, शरीर सुकेको छ, यस्तो डरलाग्दो रूप एउटी चाण्डालीको रूप देखेको थिएँ। हे मित्रसह राजा, हजुरले पनि जति पाप गर्नुभएको छ ती पाप पखाल्नका निमित्त यो कथा हजुरले श्रवण गर्नै पर्छ। किनभने कुनै पनि दुर्घटनाबाट हामीले धेरै कुरा सिक्न सक्छौँ, जान्न सक्छौँ। तसर्थ ती चाण्डालीको कसरी उद्धार भयो, अत्यन्तै हजुरले भन्दा पनि अत्यन्तै नीच कर्म गरेकी ती चाण्डालीको उद्धार भएको छ भने हजुर पनि कति नातिनुहोस्। हजुरको पापको प्रायश्चित्तको कारण म बताउँछु, प्रायश्चित्तको एउटा माध्यम म बताउने छु। जब हजुरले गोकर्णमा गएर महाबल नामक भगवान शङ्करको शिवलिङ्गको दर्शन गर्नुहुनेछ तब मात्रै हजुरको यो पापबाट हजुर मुक्त हुनुहुनेछ र हजुरको दाम्पत्य जीवन सुखमय हुनेछ र राजाले गर्नुपर्ने कार्य हजुरले निभाउनुहुनेछ। सुन्नुहोस्, यो कथा म हजुरलाई सुनाउँछु। ती जो बुढी अत्यन्तै दुब्ली, अत्यन्तै डरलाग्दो रूप र अत्यन्तै डरलाग्दा रोगबाट ग्रसित भएकी एउटी नारीलाई मैले बाटोमा देखेँ, त्यो गोकर्णको क्षेत्रमा देखेँ। अत्यन्तै पीडामा थिइन्, बिष्टा मूत्र रियालले जेलिएकी थिइन्, शरीर भिजेको थियो, अत्यन्तै उनको शरीरबाट दुर्गन्ध फैलिरहेको थियो, कफ रोग श्वासले जसलाई अत्यन्त पीडा भइरहेको थियो, चण्डार्क किरण पृष्ठ खरोष्ट रज साप्लुताम बिणमूत्र पूय भनेर बताइएको छ। किनभने उनी त्यो शब्दमा व्यक्त गर्नै सकिँदैन, यति डरलाग्दो र यति घिनलाग्दो अवस्थामा ती चाण्डालनी थिइन्। म हेर्दै पनि मेरो मुटु कापिरहेको थियो, मनमा अत्यन्तै दया आइरहेको थियो राजन। तसर्थ केही समयपछि त्यस्तो देख्दै गर्दा म एउटा अचम्ममा परेँ राजन। जब अन्तिम अवस्था आयो, तिनी घिटिघिटी गरिरहेकी थिइन् ती चाण्डाली। त्यही बेलामा अत्यन्तै राम्रो दिव्य विमान त्यहाँ आइपुग्यो, जसमा भगवान शङ्करका चारवटा दूतहरू पनि थिए। त्यो विमान अत्यन्तै राम्रोसँग साजसज्जा गरिएको थियो। शिवानुगामया दृष्टा चत्वार शुभलक्षणाः, चारवटा अत्यन्तै दिव्य पुरुष सहित त्यो विमान आयो र त्यही विमानमा त्यो चाण्डालनीलाई राखेर शिवलोक लान लैजान खोजिरहेका थिए। त्यही बेलामा ती चारवटा पुरुषहरूलाई, भगवान शङ्करका ती गणहरूलाई मैले सोधेँ, हेर्दैखेरि यति घिनलाग्दी छ, सायद यसले जीवनमा कुनै पनि पुण्य कर्म गरेकी छैन र त्यही भएको कारणले गर्दा आज यस्तो रूप धारण गरिरहेको छ, याकुल र व्याकुल बनिरहेको छ। यसले जीवनमा कुन पुण्य कर्म गरेकी होली र यसलाई वैकुण्ठमा शिवलोकमा लैजानका निमित्त यति राम्रो विमान लिएर आएका छौ। हे गणहरू, मलाई यो जान्ने इच्छा भयो, मलाई बताइदिन पर्यो भनेर जब मैले ती भगवान शङ्करका ती चार पुरुषहरूलाई, गणहरूलाई मैले प्रश्न गरेँ। प्रश्न गरिसकेपछि यिनी हेर्दा यस्ती हुन्, तर एकपटक यिनले अनन्य अनन्य पापका बीचमा पनि शिव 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 भनेकी छन्। त्यही शिव शिव भनेको कारणले गर्दा आज यिनलाई यसरी हामीले नजानेरै गरिएको पुण्यका पुण्य भएको कारणले पनि यिनलाई हामीले शिवलोकमा लैजान लागेका हौँ भनेर लामो इतिहास बताउँछन्। जुन चाण्डालिनी पहिला ब्राह्मणी थिइन्, तिनै ब्राह्मणीले आफ्नी बाटो बिराएर नखाने कुरा खाइन्, गर्न नपर्ने कर्म गरिन्, नजानुपर्ने ठाउँमा गइन्, गो हत्या गरिन्, अनि त्यसै गरी विविध जङ्गलका जनावर हत्या गरिन्, मांस भोजन गरिन्, मदिरापान गरिन्, स्त्रीले गर्न नहुने कार्यहरू सम्पूर्ण गरिन्। तथापि कहिले कहिले आश्चर्यमा परेको बेलामा शिव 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 भनेको कारणले गर्दा, नजानेरै भए पनि भगवान शङ्करको आराधना गरेको कारणले गर्दा, त्यो पनि कहाँ गोकर्णमा अनि झुकिएर एकपटक उनको हातबाट बेलपत्र शिवलिङ्गमा परेको कारणले गर्दा आज उनको यो अन्तिम अवस्थामा, मृत्युको अवस्थामा शिवलोकमा जान पाएकी हुन्। त्यही भएर भगवान शङ्करको आराधना त्यो पनि गोकर्णको क्षेत्रमा यदि कसैले झुकिएर जानेर थाहा पाएर नथाहा पाएर यदि भगवान शङ्करको नाम लिन्छ भने उसले अवश्यमेव त्यो दिव्य धाम प्राप्त गर्दछ। चाहे चाण्डाल योनिमा जन्मिएको होस्, चाहे अत्यन्तै नीच दुष्ट पापी होस्, त्यस्ता व्यक्ति पनि भगवान शङ्करको स्मरण गर्छ भने शिवलोक प्राप्त गर्दछन्। त्यही कारणले गर्दा हामीहरू यहाँ यिनको त्यो एकपटक झुकिएर लिएको भगवान शङ्करको नामको कारणले गर्दा आज यसरी विमान लिएर हामी यहाँ लिन आएका हौँ भनेर मलाई ती भगवान शङ्करका गणहरूले बताएका थिए। तसर्थ मैले पनि त्यहाँ भगवान शङ्करको महाबल नामक शिवलिङ्गको दर्शन गरेर आएको छु। मलाई हेर, भगवान शङ्करको दर्शन गर्न साथ मेरो अनुहारमा कति धेरै चमक आइरहेको छ, कति आनन्दले प्रफुल्लित म बनिरहेको छु। हे राजन मित्रसह हजुर पनि गएर दर्शन गर्नुहोस्, हजुरको कल्याण हुनेछ। पातकी जनहरूको कल्याणका निमित्त भगवान शङ्करको निकटमा पुग्नुपर्छ। ओम नमः शिवाय पञ्चाक्षरको स्मरण गर्नुपर्छ, तब मात्रै के हुन्छ, कल्याण हुन्छ। हजुरले त त्यस्तो ठुलो पाप गर्नुभएको होइन, हजुर गल्तीमा पर्नुभएको, हजुरले पनि गएर के गर्नुहोस्, भगवान शङ्करको दर्शन गर्नुहोस् भनेर ती गौतम ऋषिले ती मित्रसह नाम गरेका राजालाई उपदेश दिनुहुन्छ। उपदेश दिइसकेपछि गौतम ऋषि पनि भगवान शङ्करको दर्शन गर्नका निमित्त भगवान शङ्करको दर्शन गर्नका निमित्त त्यो गोकर्णमा जानुहुन्छ राजा। अनि त्यहाँ गएर भगवान शङ्करको महाबलक नाम गरेका भगवान शङ्करको दर्शन गरिसकेपछि चतुर्दशीको समय आउँछ। शिवरात्रिको समयमा चतुर्दशीका दिनमा भगवान शङ्करको केही पनि नखाइकन बेलपत्र अर्पण गरी आराधना गरिसकेपछि सम्पूर्ण पापहरूबाट मुक्त भएर उहाँले आफ्नो दाम्पत्य जीवन सुखपूर्वक बाँच्नु भएको प्रसङ्ग यो तृतीय अध्यायमा रहेको छ। एकम जघान गोवत्सम क्रोशन्तम निशि दुर्भगा, यहाँ यस्तो बताइएको छ। हे राजन, ठुला ठुला गौ हत्याजन्य पापहरूबाट पनि मुक्त हुनका निमित्त के गर्नुपर्छ, भगवान शङ्करको आराधना गर्नुपर्छ भनेर जब गौतम मुनिले भनिसकेपछि यही प्रसङ्ग अन्तर्गत ती मित्रसहको उद्धार भएको प्रसङ्ग यो तृतीय अध्यायमा समेटिएको छ। तसर्थ भगवान शङ्करको आराधनाले हाम्रो परम कल्याण गर्दछ। पूर्व जन्ममा गरिएका, यस जन्ममा गरिएका सम्पूर्ण पापहरूलाई नष्ट गर्नका निमित्त भगवान शङ्करको आराधना जस्तो ठुलो अरू केही पनि हुन सक्दैन। कथित अशेषम इति कथित अशेषम श्रेयसा मादिबीजम भवसत दुरितघ्नम ध्वस्त मोहान्धकारम चरित मम रगेयम मन्मथा रेरुदारम सततमपि निसेव्यम स्वस्ति मद्भिश्च लोकैः। जति पनि सैकडौँ पापलाई नाश गर्नेवाला, मोहरूप अन्धकारलाई नष्ट गर्नेवाला देवताहरूबाट गान गरिएका शिवजीको चरित्र जसले वर्णन गर्दछ त्यसको सदा सर्वदा कल्याण हुन्छ। सुन्नेवालाको पनि सुनाउनेवालाको पनि मनोवाञ्छित फल प्राप्त हुन्छ भनेर बताइएको छ। तसर्थ समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँ छोटकरीमा मैले यसरी मित्रसहको उद्धार भएको गोकर्णमा गएर भगवान शङ्करको आराधना गर्दा बित्तिकै उनले गरिएका जति पनि पापहरू छन् सबै नष्ट भ्रष्ट भएको प्रसङ्ग यहाँहरूलाई मैले बताएँ। यहाँहरू पनि यो शिवजीको आराधना गर्नका निमित्त कहिल्यै पनि नहिचकिचाउनुहोस्। आफ्नो परम कल्याण, आफ्नो परम शान्ति चाहनुहुन्छ भने भगवान शङ्करको आराधना जस्तो ठुलो शक्ति र तागत अरू केही पनि छैन। तसर्थ यही प्रसङ्ग बताउँदै आजलाई यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। भोलि पुनः चतुर्थ अध्याय, चारौं अध्यायको प्रसङ्ग लिएर हजुरहरूको माझमा म आउनेछु। आजलाई हरिओम तत्सत, हरिओम तत्सत, ओम नमः शिवाय, ओम नमः शिवाय।